पहाडको काखमा बसेको यस्तो ब्युटिफुल प्लेस कुन्दासाङ। यहाँ चाहिँ काउ बसिरहेछ, तर भरे मैले के अरे काँचो पछि यहाँ चाहिँ गाईले घाँस छर्दैछ। देसा डेरी फार्म कुन्दासाङको दामी ठाउँमा घुम्दै घुम्दै आएका छौँ हामी। पक्का amazing. Strictly no change. This is cow गाई। यस्तो फुलहरू कस्तो राम्रो भएको छ, गमलाहरू यतापट्टि फुलहरू पनि राखिरहेको छ, मान्छेहरू घुम्दैछ। दामी दामी दामीको
दामीको द, दामीको द।
हुनु पर्ने त
हुँदैन नि, सेमै हो नि।
हो र?
हजुर, पक्का यहाँ कुहिरो लागेर छेके छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले भने जस्तै भएको छ यहाँ।
टिकटक मैले दिन्छु त अनि। अनि टिकटकमा कसरी दिन्छ? होइन, सर्ट्समा पाउँछ।
बाहिरपट्टि
सब कुहिरो
हजुर कुहिरो लागेर ढम्मा ढुम्मा भइरहेछ।
केही देखेको छैन।
सुन पुन छ यहाँ।
अगाडि खिच्ने, बुढोलाई दिनु खिचिदिनुहोस् त बुढो।
पछाडि यो चाहिँ आफ्नै लागि
छेक्यो देउराली डाँडा हुस्सु र
खिचिँदैछ।
आज
कुहिरोले
ल बाफ्रे बाप, कान फुट्ला जस्तो भयो।
सुरिलो स्वरहरू होइन।
एकदम मिठो स्वरले गाएर हामी जाँदैछौँ।
यो कालो सुँगुर खाने राई हो त्यो चाहिँ।
अगाडि खिचिदिनुहोस्, अगाडिको अगाडिको अगाडि सानो सानो
ल है, सुनको यस्तो छ।
आयो।
कान पाक्ला जस्तो।
त्यो अलिक माथि गएर खिचिदिनुहोस् न।
कुन्दासाङ यस्तो दामी ठाउँमा आइपुगेका छौँ। दुईजना अगाडि जानुहुँदैछ। अब यहाँ हाम्रो एउटा, म उ त्यहाँ गएपछि एउटा कुरा भन्छु दिदी, यस्तो दामी ठाउँमा बादल लागेर हुस्सुले ढकमक्क सेताम्मे भएको छ।
उहाँ उभिनु राम्रो आएको छ फोटो।
चाहिँ यहाँ आउनु भएको छ
दुईजनाको हिरोहरूको फोटो है, दुईजना हिरोहरूको photo.
Hero number 1
Hero number 1 1 2 3।
दामीको द यो यस्तो बादल पनि लागेको थियो पुनहिलको माथि डाँडामा चाहिँ।
दिल खुस, दिल खुस।
दिल खुस। पुनहिल भनेको एउटा पुन खुसी भएको छ।
यहाँ पो खुसी भएर
एउटा पुन फ्रम पुन हिल, पुन फ्रम प्योर सुन पुन हो।
प्योर फुन, सुन फुन।
हेर्दा त कालो पुन देखिन्छ।
धराने कालो सुन्नु।
अहिले हामी चाहिँ यो कुन्दासाङको देसा फार्ममा
किन
हामी आइपुगेका छौँ।
लाला भन्नु यो
पक्का टाढा टाढा देखिन्जेलसम्म बादल लागिरहेको छ, घाम लागिरहेको छ।
किन
घाम पनि तल तल गाईहरू चलिरहेको छ, किनभने अहिले हामी फार्ममा आएका छौँ। गाईहरू क्या मजाले चरिरहेको छ। यस्तो सुन्दर ठाउँमा प्रकृतिले हराभरा भएको रमाइलो ठाउँमा हामी चाहिँ आएका छौँ घुम्दै घुम्दै।
सिनालाईबाट 23 किलोमिटर
म चाहिँ यहाँ छु साथीभाइ हो। अहिले चाहिँ जाडो जाडो भएको छ। यो चाहिँ एकदमै पहाडको ठाउँमा कुन्दासाङ बादल लागिरहेछ, झन् धेरै हुस्सु आएछ अहिले त। यो रुख के दिदी कस्तो राम्रो देख्ने क्या, कस्तो यो रुखहरू कस्तो राम्रो देखिरहेछ।
यो रुख त साह्रो राम्रो देखेको।
पक्का अमेजिङ प्लेस। यहाँ मिल्क प्रोसेसिङ प्लान्ट। घुमन्ते टोलीहरू चाहिँ यसरी घुम्दै घुम्दै अगाडि हिँड्दैछौँ। फुल फुलेर ढकमक्कै भइरहेको रहेछ यहाँ।
राउन्ड गरेर सेलरोटी पोल्यो।
मजाले हजुर एक राउन्ड बस्यो। यहाँ गाई छ, गाईले घाँस खाँदैछ। दिदी म यहाँ एउटा फोटो खिचौँ न।
यहाँ
हजुर
खिच्ने हो तपाईँलाई?
हजुर, तपाईँको पनि खिचिदिन्छु। त्यहीँ उभिनुहोस्, एकछिन उभिनुहोस्। अब यहाँ चाहिँ देसा फार्म वरिपरि घुम्दै घुम्दै हामी चाहिँ हिँड्दैछौँ। पानी हल्का पर्न थालिसकेको छ। ट्राभल my journey चाहिँ अहिले देसा डेरी फार्म कुन्दासाङ मलेसियामा घुम्दै घुम्दै आएको छु साथीभाइ हो। यसरी हामी चाहिँ घुम्दै घुम्दै आउँछौँ। यहाँ चाहिँ मिल्क प्रोसेसिङ कसरी हुन्छ भन्ने जानकारीहरू चाहिँ यहाँ दिएको छ।
फुल कति राम्रो फुल
हजुर, फुलहरू सानोमै फुल्ने के यो सानो सानोमै फुल्ने फुल रहेछ। गाईको यहाँ नक्सा बनाएको छ। Looks like real cow but it's not real one. पानी हल्का हल्का पऱ्यो, अलिकति डिस्टर्ब होला होला जस्तो छ दिदी। यहाँ चाहिँ हामी चाहिँ हजुर यसरी घुम्दै घुम्दै यो पक्का टुरिस्ट नै भएर हिँड्दैछौँ हामी चाहिँ मलेसियामा।
हालिदिन्छु कालो।
दुईजना अगाडि अगाडि हिँड्नुहुँदैछ, हामी दुईजना चाहिँ पछाडि पछाडि हिँड्दैछौँ। यस्तै छ साथीभाइ हो। अघि नै मैले भने यो चाहिँ कुन्दासाङ मलेसियाको देजा डेरी फार्ममा वरिपरि हामी चाहिँ घुम्दैछौँ।
बिस्तारै दिदी, चिप्लो छ बिस्तारै। पानी परेर अलिक छाता छ नि दिउँ तपाईँलाई?
पानी परेर अलिकति ठिकै छ। छाता त मेरो पनि छाता मैले गाडीमै छोडिराखेर आएको छु।
यहाँ छ सानो,
ठिकै छ। साँच्चै छाता त अब क्यामेरा त सेभ गर्नुपर्छ जस्तो भयो।
दिउँ छाता।
कस्तो डाँडा काँडा के हजुर, कस्तो राम्रो देख्ने क्या, कस्तो राम्रो के यो टिउरी फुल जस्तै है, टिउरी फुल जस्तै।
त्यही त कस्तो मजाको
त्यो चाहिँ हजुर निकै ठुलो एरिया रहेछ
हो, त्यहाँबाट देख्दै यहाँ रहेछ, ठुलो रहेछ नि एरिया त है।
पक्का। हजुर रमाइलो ठाउँ के।
पानी पर्यो, पानी पर्यो,
हल्का हल्का पानी परेको छ। हामी दुईजना चाहिँ आज लाल परी भएर
पानी पर्यो।
ट्विन्स भएर फेरि हिँड्दैछौँ यहाँ।
कहिले चाहिँ हाफ भेषमा हिँडिरहेको हुन्छ, कहिले चाहिँ ज्याकेट लगाएर हिँडिरहेको हुन्छ।
हो, कहिले हाँसेछ कहिले चाहिँ यस्तो ज्याकेट लगाएर टक्कै हिँड्दैछौँ। अझै मैले टोपी चाहिँ बिर्सेछु भन्दैछु है। टोपी चाहिँ हजुर टोपी चाहिँ मिस भएछ।
गाउँखाने कथा जस्तो भएको छ।
पानी परेर मेरो चस्मामा हेर्नु न पानीको थोपा थोपा। किन यो चस्मा लाउनु चाहिँ यस्तो गाह्रो हुन्छ क्या पानी पऱ्यो भने पनि।
चस्मा अलि गाह्रो हुन्छ,
अब चस्मा नलायो भने आँखा देख्दैन।
देख्दैन। ऊ गाई पनि रहेछ भित्र, सानो सानो बच्चा राखेको रहेछ।
यस्तो छ हजुर। यहाँ चाहिँ फार्ममा रियल काउ।
ऊ बाख्राको बच्चाहरू रहेछ, बाख्राको बच्चाहरू।
यसरी हामी चाहिँ घुम्दै घुम्दै आएको छौँ। यहाँ सूर्यमुखी फुलहरू पनि सनफ्लावर पनि रोपिएको रहेछ। माथि डाँडामा हेर्नु चाहिँ कस्तो दामी डाँडा काँडा अनि बादल लागिरहेको छ। मान्छेहरूको भिडभाड निकै छ साथीभाइ हो। टुरिस्टहरू निकै आएका रहेछन् यहाँ। अब चाहिँ हामी यहाँ भित्रै पस्दैछौँ। ओके, यहाँ के के गर्ने? We seek your cooperation to walk step on the footpath provided on this walk. यसरी चाहिँ यहाँ इन्फर्मेसनहरू चाहिँ राखिएको छ।
पक्का फार्ममा हामी चाहिँ agro fan activity ticketing counter, हामीले चाहिँ अगाडि नै इन्ट्रान्समै टिकट काटेर आएका छौँ। देजा डेरी फार्म। यसरी चाहिँ हामी चाहिँ यस्तो ठाउँमा घुम्दै घुम्दै आएका छौँ है साथीभाइ हो। यहाँ गाईको बाछाहरू रहेछ, मसिनो मसिनो गाईको बाछाहरू यसरी रहेछ। यता त के अरे बाख्रा जस्तो पो देख्छु, बाख्राहरू पनि रहेछ त है, बाख्राहरू पनि रहेछ। पुन्टु पुन्टुङ बसिरहेछ। यताले चाहिँ एकजना दुईजनाले चाहिँ फिटिङ गराउँदै रहेछ। अब चाहिँ यहाँ हामी चाहिँ बेसी नयाँ ठाउँ हो, थाहा छैन कता कता के के छ भन्ने कुरा चाहिँ हामी चाहिँ हेर्दै हेर्दै जाँदैछौँ।
लाउँदैछ
दुध उस गर्ने होला होइन?
दुध निकाल्ने मिल्किङ।
ए मिल्किङ हो यहाँ,
मेसिनले मिल्किङ
मेसिनले मिल्किङ गर्दै रहेछ यहाँ,
ऊ पर निकाल्दैछ पर जाउँ न, परबाट त्यो बिचमा गयो भने देख्छ।
देख्दै छुइनँ मैले त। यहाँ चाहिँ गाईहरूलाई चाहिँ यस्तो छ नि साथीभाइ हो। यतापट्टि गाउँको गाईको सुसारेले सफा गर्दैछ, गाईहरूलाई एक लाइन राखिरहेको छ त्यहाँ। अनि मेसिनले मिल्किङ गर्दैछ, दुध दुहुँदैछ। नेपालमा चाहिँ मान्छेले आफै बसेर दुध दुहुनुपर्ने हुन्छ। यहाँ चाहिँ सबै 1 2 3 4 5 6 7 8 9वटा 10वटा गाईको यहाँ मिल्किङ हुँदैछ। 10वटा एक साइडमा, उतापट्टि दुईवटा गरेर यहाँ चाहिँ मेसिनले दुध दुहुँदैछ। मिल्किङ काउ। हजुर यहाँ पनि देख्दैछु दाजु। अब यहाँ उसले चाहिँ यहाँ मेसिन फिट गर्दैछ।
गर्नु पनि भ्युइङ अरे यार, के हो यार, त्यो गर्दा पनि हुने रहेछ त है।
मेसिन फिट गरिदियो, मेसिन फिट गरिदियो उसले गाईको।
होइन, त्यो गर्दा पनि हुने क्या। आफै आएर बस्छ कस्तो मजाले आएर बस्छ।
कस्तो मजाले क्या स्याट्टै मेसिन।
यिनीहरू आएर बसेको
हजुर हजुर, मेसिनमा उसलाई चाहिँ गाईको
आफै आएर
है।
थुन चाहिँ सफा गर्यो अनि मेसिन लगाइदियो। त्यहाँ मेसिन लगायो, भित्रभित्र पाइपले मा जाने के है, इलेक्ट्रिकबाट भित्रभित्रै। अब उसले यहाँ दुधको गाईको थुनमा दुध लगाइदिएको छ, भित्रभित्र कहाँ गएर अब त्यो चाहिँ मेसिनले जम्मा गरेर कुन ठाउँमा दुध गएर कलेक्ट भएको हुन्छ। ऊ यहाँ मुनि पनि लाउँदैछ, ऊ यहाँ हजुर एउटा पनि लगाइदिँदैछ, मेसिन फिट गरिदियो गाईलाई।
यिनीहरू अब उसको
पुरै गाईलाई दुध दुहुने बेलामा चाहिँ यहाँ ल्याउँदो रहेछ, एक लाइन गरेर त्यसरी राख्दो रहेछ। अनि चल्नु पाएन नि त है गाई।
चल्दैन, आफै आएर ट्याक्क ट्याक्क बसेर
हजुर ठ्याक्क बस्दो रहेछ अनि मेसिन फिट गरिदिँदैछ। ऊ यहाँ तल पनि मेसिन फिट गरिदिँदैछ। अलिकति डार्क भएको भएर यहाँ राम्रो देखेको छैन। यहाँ मेसिन फिट गरेर मिल्किङ हुँदैछ। कहाँ गएर अब यो गाई यहाँ छ, मेसिन फिट गरिदिएको छ, कहाँ गएर यहाँबाट मेसिनले तानेको दुध चाहिँ जम्मा हुँदैछ त्यहाँ। कति इजी है।
दुब्लो त साह्रै दुब्लो है
हजुर साँच्चै धेरै यो गाईलाई दाना पानी चाहिँ नपुगेको होला क्या, अलिकति गाईहरू चाहिँ अलिक दुब्लो दुब्लो देखिन्छ, दुध मात्रै तान्छ कि के गर्छ कोनि।
अहिले चाहिँ हामी कुन्दासाङको देसा फार्ममा भित्र पस्दैछौँ। यहाँ एकछिन हामी यहाँ कफी ब्रेक गर्नेछौँ। देसा क्याफे, देसा डेरी फार्ममा अहिले हामी चाहिँ भित्र पस्दैछौँ। अघि आइसक्नु भएछ उहाँहरू चाहिँ। यहाँ चाहिँ अहिले हामी कफी ब्रेकको लागि आउँदै गरेको देसा क्याफे।
होइन, अब भात खानु जाने नि त।
यो घुमन्तेहरू चाहिँ घुम्दै घुम्दै यसरी चाहिँ अहिले यो कुन्दासाङको देसा फार्ममा हामी आइपुगेका छौँ। अहिले हामी चाहिँ कफी ब्रेकमा आएका छौँ साथीभाइ हो। ए भनेर यहाँ चाहिँ हेर्नुहुँदैछ मेन्युहरू।
यहाँ छ नि।
ठिकै छ यहाँको खानापिना। देसा फार्म क्वेसनहरू रहेछ। हेलो,
यहाँ
यो दुईटा दुईटा गरेर
यो चाहिँ देसा डेरी फार्मको क्याफेमा रेस्टुरेन्टमा बसेर हामीले चाहिँ टी ब्रेक गर्न आँटेका छौँ।
यो कालो
यहाँ के के आएको छ, केकहरू, क्वेसनहरू टपिङ गरेर। यहाँ कसैको कफी आएको छ, कसैको चाहिँ फ्रेस मिल्क, यो चाहिँ डेरी फार्मको भएर मैले चाहिँ मिल्क मागेको छु रेड सी।
काँटो दिनलाई नि।
देसा फार्मको फ्रेस मिल्क।
साँच्चै भुँडी लाग्यो यार है।
मलेसिया कुन्दासाङमा अवस्थित त्यो देसा डेरी फार्ममा हामीले रमाइलो तरिकाले यसरी भिजिट गर्यौँ। भिजिट गर्ने क्रममा यहाँ के कस्तो छ भन्ने कुरा हेर्दै जानकारी लिँदै केही रमाइला तस्बिरहरू पनि हामीले खिचेका छौँ, जुन यो ट्राभल my जर्नीको यो Desa farm, Desa dairy farm special ब्लगमा यसरी छोड्दै अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। Bye bye, see you next time, next ब्लगमा।